नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध कला, संस्कृति र साहित्य महोत्सव जारी। लुम्बिनीको विकासका लागि स्थानीयलाई बुद्ध कलासँग जोड्दै बुद्धिज्मलाई विश्व समुदायमा पुर्याउनु पर्ने सरोकारवालाको सुझाव। निरङ्कुशता बन्न खोज्ने शासन छिटो पतन भएर जाने नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडको भनाई। लोकतन्त्रको रक्षाका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको भनाई। र रूपन्देहीको तिलोत्तमामा माटो बिनाको तरकारी खेती प्रभावकारी बन्दै। अब पूरा समाचार। दाङमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। दाङका छुट्टा छुट्टै दुई स्थानमा शनिबार दिउँसो चट्याङले लागेर 3 जनाको मृत्यु भएको हो। तुलसीपुर उपमहानगरपालिका 7 नवलपुरमा 2 र उपमहानगरपालिका 9 हापुरमा 1 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। नवलपुरमा गीता चौधरीको घरमा चट्याङले हान्दा 2 जनाको र हापुरमा सूर्यबहादुर पुरीको घरमा 1 जना गरी 3 जनाको मृत्यु भएको दाङ प्रहरी प्रमुख एसपी जनक भट्टराईले जानकारी दिनुभयो। चट्याङ लागेर गम्भीर घाइते भएकी चौधरीकै 7 वर्षीय छोरी सृष्टि चौधरी र त्यही बस्ने 57 वर्षीय लक्ष्मी आचार्यको राप्ती लाइफ केयर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घरको आँगनमा खेल्दै गरेका सूर्यबहादुरका 8 वर्षीय छोरा ताराबहादुर देवपुरीको उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। विभिन्न क्षेत्रका व्यक्तिहरूले लुम्बिनीको विकासका लागि स्थानीयलाई बुद्ध कलासँग जोड्दै बुद्धिज्मलाई विश्व समुदायमा पुर्याउनु पर्ने बताएका छन्। विश्व कला बजारमा बौद्ध कला सबैभन्दा महत्त्वपूर्ण भएकाले स्थानीय नागरिकलाई बौद्ध कलासँग जोड्न सकिए लुम्बिनीको विकासमा सघाउ पुग्ने उनीहरूको धारणा छ। लुम्बिनीमा आयोजित 3 दिने अन्तर्राष्ट्रिय बौद्ध कला, संस्कृति र साहित्य महोत्सवको दोस्रो दिन विभिन्न विषयमा कार्यपत्र प्रस्तुत गर्दै विज्ञहरूले यस्तो बताएका हुन्। प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा आयोजित महोत्सवमा बौद्ध कला र संस्कृति सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै पूर्व मन्त्री मोदनाथ प्रसितले स्थानीय जनताको जीवनस्तर उकास्नका लागि बुद्धिज्मलाई कला, साहित्य र संस्कृतिसँग जोड्न सक्नुपर्ने बताउनुभयो। बुद्धिज्मलाई मानिसको जीवन पद्धतिसँग जोडेर दर्शनको रूपमा अङ्गीकार गरेमा कला र संस्कृतिको संरक्षण हुने र यसैको प्रभावले पर्यटक आवागमनलाई बढाउन सकिने उहाँको भनाइ छ। अर्का कार्यपत्र प्रस्तुतकर्ता चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीले बुद्धिज्मलाई दुनियाँको ठूलो पंक्तिले संस्कृतिको रूपमा ग्रहण गरेको र केहीले धर्मको रूपमा त केहीले जीवन पद्धतिको रूपमा लिइरहेको उल्लेख गर्नुभयो। पूर्व राजदूत खगनाथ अधिकारी, लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धर, डाक्टर कुन्दन अर्याल, बसन्त बिडारी, गीतु गिरी लगायतले बौद्ध कला, साहित्य र संस्कृतिमा आधारित रहेर छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। महोत्सवकै अवधिमा मोलाम पूजा, बौद्ध कला, संस्कृति तथा साहित्यको प्रदर्शनी गरिएको लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्यले जानकारी दिनुभयो। यस्तो महोत्सव लुम्बिनी मात्रै नभएर नेपालमै पहिलो पटक भएको रजिस्ट्रार आचार्यले बताउनुभयो। यो महामहोत्सवले बौद्ध दर्शनका विविध समुदायका कला र संस्कृतिको उजागर गर्ने उहाँको भनाइ छ। प्रदर्शनीमा बौद्ध धर्म, संस्कृति सम्बन्धी विभिन्न समुदायको कलाकृति राखिएको छ भने हिमाली बौद्ध समुदाय वज्रयान अन्तर्गतका विविध संस्कृतिले महोत्सवलाई रौनक दिएको छ। महोत्सवकै लागि कैयौं कलाकार र मूर्तिकारहरू लुम्बिनीमा भेला भएका छन्। करिब 2000 बौद्ध अनुयायी सहितका व्यक्ति सहभागी यो महोत्सव बौद्ध कला, संस्कृति, साहित्य प्रदर्शनी र छलफल गर्दै आइतबार सकिनेछ। नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले निरङ्कुशता लादन खोज्ने कम्युनिस्ट शासन देशबाट पतन भएर जाने बताउनु भएको छ। अहिलेको सरकारले चिनिया शैलीको कम्युनिस्ट शासन नेपालमा ल्याउन खोजेको उहाँले आरोप लगाउनुभयो। नेपाल प्रेस युनियन रूपन्देहीले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै नेता खाँडले प्रेस स्वतन्त्रता र मानव अधिकार सिद्ध्याउन लागि पर्ने जो कोही आफै सिद्धिने बताउनुभयो। लोकतान्त्रिक मूल्य मान्यता रक्षाका लागि काङ्ग्रेस लागि पर्ने उहाँको भनाइ थियो। फरक प्रसङ्गमा नेता खाँडले देशका उद्योगी व्यवसायी उत्साहित भएर लगानी गर्नुपर्ने, राष्ट्रिय अर्थतन्त्र उकालो लाग्नुपर्ने अवस्थामा सम्झौता गरेर व्यवसाय सञ्चालन गरेका व्यवसायीलाई हटाएर सरकारले असहिष्णुता देखाएको बताउनुभयो। प्रेस युनियनका रूपन्देही सभापति रेखा भूषालको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। नगरलाई प्लास्टिक मुक्त बनाउने तिलोत्तमा नगरपालिकाको अभियान अन्तर्गत शनिबार 36 मौजा अन्तर्गतका शाखा नहरहरू एकैसाथ सफाई गरिएको छ। 36 मौजा अन्तर्गत हाल 57 मौजाका आम उपभोक्ताको सहभागितामा सरसफाई गरिएको हो। तिलोत्तमा नगरपालिका वडा नम्बर 10 बेहुरीमा आयोजित सरसफाई कार्यक्रममा बोल्दै नगर प्रमुख वासुदेव घिमिरेले किसानले नहर सरसफाईमा देखाएको जागरुकताले नगरपालिकाको अभियान पूर्ण रूपमा सफल हुने देखिएको बताउनुभयो।
जुन हाम्रो शत्रु पोलिथिन र प्लास्टिकहरूलाई शून्य गर्ने गरी अगाडि बढ्नु भएको छ। यो बुझेका बाहिरका चाहिँ वातावरणविद लगायत चाहिँ बौद्धिक चाहिँ व्यक्तिहरूले त यो त सामान्य चाहिँ खालको कार्यक्रम होइन, यो त कसरी सम्भव भयो तिलोत्तमा नगरपालिकामा यति ठुलो क्षेत्र, एरिया पनि ठुलो छ, त्यसमा पनि नहरहरू जहाँ बीसौँ वर्षदेखि यहाँहरू कुलाइ गर्ने क्रममा पनि झाडीमा पस्न नसकेका ठाउँहरूमा अहिले डोजर चलाएर भए पनि प्लास्टिक तान्दै अनि त्यहाँ लेबरै लगाएर भए पनि नगरपालिकाले वार्डले व्यवस्थापन गरेर 10 दिन 8 दिनसम्म ठुला कुलाहरूमा त्यो ढङ्गले पनि हामी काम गरेका छौँ र त्यहाँ पनि पूर्णता चाहिँ पाइ।
1636 नहरको मुहान बुटवलको कन्याढुङ्गा र इटियाभोडमा पनि अब बृहत सफाई गरिने र सो ठाउँबाट बग्ने पुरै नहरलाई पूर्ण रूपमा किसानलाई सहभागी गराएर सरसफाई गरिने उहाँले बताउनुभयो। जलस्रोत हावा सिंचाई विकास डिभिजन कार्यालय रूपन्देहीका प्रमुख टङ्क केसीले नगरवासी नै आफै अग्रसर भएकाले तिलोत्तमाको खुला शून्य पोलिथिन अभियान सफल हुँदै गएको बताउनुभयो। 1636 संयुक्त सिंचाई प्रणालीका अध्यक्ष यज्ञ गैरेले नहरमा प्लास्टिक जन्य फोहोर फ्याँक्दा त्यसले किसानहरूको खेतमा असर पुर्याएको, उत्पादन घटेको र नहर नै फोहोर बन्दै गएको भन्दै अब सबैले प्लास्टिक मुक्त नगरपालिकालाई कार्यान्वयनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। 36 मौजा सामुदायिक सिंचाई प्रणालीका अध्यक्ष कृष्ण पौडेलले हाल 57 मौजा रहेको सिंचाई प्रणाली अन्तर्गत शाखा नहरहरूमा हजारौंले सफाई अभियानमा सहभागिता जनाएको बताउनुभयो।
नहरहरूमा यति डुङ्गुरको रूपमा प्लास्टिक जन्य वस्तुहरू भरिएका छन्, ती नउठाउँदासम्म हाम्रो उद्देश्य प्राप्ति हुन सक्दैन। विशेष गरेर किसानका खेतहरूमा प्लास्टिक जन्य वस्तुहरूले भरिएका छन्, कुला भरिएका छन्। एकपटक यसलाई उत्साहवर्धक रूपमा, उत्सवको रूपमा, अभियानको रूपमा जताततैका प्लास्टिक जन्य वस्तुहरू सफा गरौँ र त्यसपछि यत्रतत्र फ्याँक्न नपाउने र त्यो कार्य गरे बापत दण्डित हुने र यत्रतत्र प्लास्टिक जन्य वस्तुहरू फ्याँक्ने मान्छे तिलोत्तमा नगरवासीको रूपमा अपराधी हुने त्यो खालको परिस्थिति निर्माण गरेर नेपालमा सबैभन्दा।
सचिव रुकु पाण्डेले कतिपय पुराना घरहरूले ढल तथा फोहोरजन्य पदार्थ नदीमा मिसाउने गरेको पाइएको भन्दै अब त्यसो गर्नेलाई कारवाही गर्नुको विकल्प नभएको बताउनुभयो। तिलोत्तमा नगरपालिकाले बुटवल उपमहानगरपालिका हुँदै नहरमा बगेर जाने फोहोर समेत जाली लगाएर रोक्ने प्रयास गरे पनि नहरमा अझै फोहोर थुप्रिन थालेपछि सिंचाई प्रणालीले यही माघ 18 गते मूल नहरमा किसानहरूलाई सहभागी गराएर फोहोर सङ्कलन गरेको थियो। नहर आसपासका व्यापारी तथा बासिन्दाले नहरमा फाल्ने प्लास्टिकका झोला तथा बोतल, कपडा, अस्पतालजन्य फोहोरका कारण खेत छपक्कै ढाकिने गरेको स्थानीयको गुनासो छ।
समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध कला, संस्कृति र साहित्य महोत्सव जारी। लुम्बिनीको विकासका लागि स्थानीयलाई बुद्ध कलासँग जोड्दै बुद्धिज्मलाई विश्व समुदायमा पुर्याउनु पर्ने सरोकारवालाको सुझाव। निरङ्कुशता बन्न खोज्ने शासन छिटो पतन भएर जाने नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडको भनाई। लोकतन्त्रको रक्षाका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको भनाई। र रूपन्देहीको तिलोत्तमामा माटो बिनाको तरकारी खेती प्रभावकारी बन्दै। अब बाँकी समाचार। बुटवल उपमहानगरपालिकाले नगर स्तरीय बाल भेला बुटवलमा सम्पन्न गरेको छ। नगरभित्र रहेका बाल क्लबहरूले सञ्चालन गरेका कार्यक्रमहरू समीक्षासँगै आगामी दिनमा कसरी कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने विषयमा भेलामा छलफल गरिएको थियो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्यले मानवीय र भौतिक विकासको सन्तुलन मिलाएर मात्रै मुलुकको समृद्धि हुने बताउनुभयो। उपमहानगरपालिकाको विकास र समृद्धिका निम्ति हरेक विधामा बजेट विनियोजन गरेको उहाँले बताउनुभयो।
र भौतिक विकासको सन्तुलन मिलाउन सकिँदैन तबसम्म मुलुकको समृद्धि सम्भव छैन भन्ने विषयलाई हामी आत्मसात गरेका छौँ र विभिन्न विधाहरूमा हामी त्यो किसिमले बजेट तथा कार्यक्रम त्यो किसिमले हामी व्यवस्थापन गरेको कुरा म तपाईँहरू सामु अनुरोध गर्न चाहन्छु। र यति बेला तपाईँहरू संस्थागत विद्यालयमा पढ्ने विद्यार्थी पनि यहाँ हुनुहुन्छ, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि तपाईँहरू हुनुहुन्छ। त्यति मात्रै होइन, आधारभूत तहमा सेतो गुराँस लगायतका संस्थाहरूले लगानी गरेर अनि अपाङ्ग आश्रम, बाल आश्रममा पढ्ने विद्यार्थीहरू पनि तपाईँहरू यहाँ हुन सक्नुहुन्छ, नहुनु होला, तर त्यो खाले व्यक्ति पनि हामीसँग।
बाल क्लबहरूले सञ्चालन गरेका सडक नाटक तथा सचेतनाका कार्यक्रमहरू विद्यालय स्तरमा बढाउनु पर्ने उहाँले बताउनुभयो। कार्यक्रममा बाल बालिकाले सचेतना सम्बन्धी सडक नाटकहरू समेत प्रदर्शन गरेका थिए। हाम्रै गाउँठाउँमा माटो बिनै तरकारी फलाउन थालिएको छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। यस्तो अचम्म किसिमको माटो बिना तरकारी खेती रूपन्देहीको तिलोत्तमामा सुरु भएको छ। विकास पराजुलीको रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा वडा नम्बर 3 विष्णुपुरामा लुम्बिनी हाइड्रोपोनिक नेपाल नामक कृषि फर्म स्थापना गरी युवा कृषक ईश्वर पौडेलले माटो बिना नै तरकारी खेती गरेर मनग्गे आम्दानी गर्न सफल भएका छन्। 2075 सालमा स्थापना भएको फर्ममा हालसम्म 1.5 करोडभन्दा बढी लगानी भइसकेको छ। नरिवलको जट्टा पिसेर बनाएको कोकोपिट धुलोमा पानी र तापक्रम मिसाएर गरिने नयाँ प्रविधिको खेती ईश्वर पौडेलले ओमानमा रहँदा देखेका थिए। त्यही प्रविधिलाई आत्मसात गर्दै उनले विष्णुपुरामा टमाटर, क्याप्सिकम, साग, काँक्रा लगायतका तरकारीहरू उत्पादन गर्दै आएका छन्।
यो हाम्रो टनेलको, पुरै टनेलको क्षेत्रफल चाहिँ जो छ 1000 स्क्वायर मिटर छ, वर्ग मिटर। अनि यो त म लामो समयसम्म बाहिर बसेँ विदेशमा, अनि विदेशबाट फर्केर आइसकेपछि 10 वर्षको लामो विदेश बसाइबाट घर आइसकेपछि केही गरौँ भन्ने जाँगरले, अनि कृषि पेसा सबैको हेलाको पेसा पनि भएको थियो, त्यसै गरे के हुँदैन र भन्ने सोच त्यसो होइन। लामो समयको बाहिरको बसाइले अब घर आइसकेपछि एउटा जाँगर आयो, त्यसपछि त्यो क्षेत्रमा लाएर के गरौँ न भन्ने हिसाबले गर्न खोजेको।
यस फर्मबाट उत्पादन भएका तरकारीहरू रूपन्देहीका ठूला होटल एवं सुपर मार्केटमा बिक्री हुने गरेको छ। पौडेलसहित यो खेतीमा पितम्बर आचार्य र पुष्पा आचार्यले सहयोग गरिरहेका छन्। पहिलो चरणमा 3 जना मिलेर झन्डै 1 बिघा जग्गामा व्यावसायिक हाइड्रोपोनिक प्रविधिमा तरकारी खेती उत्पादन सुरु गरेका उनीहरूले 80 लाखको लगानीमा प्राइम एग्रो स्थापना गर्ने योजना समेत बनाएका छन्। फर्मबाट अहिले वार्षिक रूपमा 50 लाखभन्दा बढीको कारोबार हुँदै आएको छ। 6वटा टनेल निर्माण गरेर तरकारी खेती गरिएकोमा यसलाई विस्तार गर्दै लैजाने योजना फर्म सञ्चालकको रहेको छ।
यो खास अब हामीले आधुनिक कृषि प्रणाली अन्तर्गत नयाँ प्रविधि भित्राउने उद्देश्यका साथ यो हामीले नयाँ सोचले र जागरण साथ यो सञ्चालन गरेको। यसमा अहिले तत्काल लेटुस अनि फेरि क्याप्सिकम, रेड येल्लो ग्रिन अनि टमाटर अनि काँक्रो अहिले परीक्षणको लागि तिते करेला पनि राखेका छौँ।
फर्ममा प्रदेश र स्थानीय तहले सहयोग गरेपछि फर्म सञ्चालकहरू हौसिएका छन्। फर्ममा गत वर्ष प्रदेश सरकारले ग्रिन हाउस निर्माणका लागि 20 लाख रुपैयाँ र तिलोत्तमा नगरपालिकाले 2,50,000 रुपैयाँ अनुदान दिएको थियो। तर फर्म सञ्चालकले भने स्थानीय तह र प्रदेश सरकारले सोचे अनुरूप सहयोग नगरेको बताएका छन्। लुम्बिनी समाचारका लागि विकास पराजुली, बुटवल।
युवाहरूको पहुँच बढाउने उद्देश्यले अर्घाखाँचीको सिमलपानी 14 को पावर गाउँलाई कृषि स्मार्ट गाउँ घोषणा गरिएको छ। अर्ग्यानिक तरकारी तथा अन्नबालीको उत्पादन बढाई आत्मनिर्भर बनाउने लक्ष्य लिएर प्रदेश 5 सरकार स्थानीय तहको लगानीमा कृषि स्मार्ट गाउँ बनाइएको हो। गाउँलाई कृषि स्मार्ट घोषणा गर्दै प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले जिल्लाको नरपानी र खाँचीकोटमा लामो समयदेखि व्यावसायिक रूपमा तरकारी खेती गरी अनुभव बटुलेका किसानहरू भए पनि इच्छा शक्ति नभएका ठाउँमा कार्यक्रमले सफलता हासिल गर्न नसक्ने बताउनुभयो। प्रदेशसभा सदस्य घिमिरेले कृषिमा युवाहरूको आकर्षण बढ्नुका साथै उत्पादन पनि बढ्ने अपेक्षासहित प्रदेश सरकारले कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। बुटवल 8 रामनगरमा रहेको जनता माध्यमिक विद्यालयमा बन्ने भवनको शनिबार एक समारोहका बीचमा शिलान्यास गरिएको छ। प्रदेश 5 का सभासद थानकुमारी थापाले विद्यालयको भवनको शिलान्यास गर्नुभएको हो। संघ र प्रदेश सरकारको सहयोगमा बन्ने 5 कोठे भवनको शिलान्यास गरिएको छ। सो अवसरमा बोल्दै सभासद थापाले सरकारले शैक्षिक वातावरण निर्माणका लागि विशेष ध्यान दिनुपर्ने बताउनुभयो। संघबाट 50 लाख तथा प्रदेश सरकारबाट 60 लाख गरी 1 करोड 10 लाखमा विद्यालयको भवन निर्माण थालिएको विद्यालयका अध्यक्ष नन्दकिशोर ढकालले बताउनुभयो। कक्षा 10 सम्म सञ्चालनमा रहेको जनता माविमा 230 जना विद्यार्थीहरू रहेको विद्यालयका प्राचार्य आशा बस्नेतले बताउनुभयो। उहाँले गरिब तथा आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिकाहरूले पढ्ने विद्यालय भएकाले यसलाई सबै क्षेत्रको सहयोग आवश्यक रहेको समेत बताउनुभयो। समाचार अझै बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध कला संस्कृति र साहित्य महोत्सव जारी। लुम्बिनीको विकासका लागि स्थानीयलाई बुद्ध कलासँग जोड्दै बुद्धिज्मलाई विश्व समुदायमा पुर्याउनु पर्ने सरकारवालाको सुझाव। निरङ्कुशता बढ्न खोज्ने शासन छिटो पतन भएर जाने नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडको दावी। लोकतन्त्रको रक्षाका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको भनाई। र रूपन्देहीको तिलोत्तमामा माटो बिनाको तरकारी खेती प्रभावकारी बन्दै।
अब केही बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 स्थित सामूहिक बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा 20औं कार्यकुशलता तथा सिकाई व्यवस्थापन कार्यशाला सम्पन्न भएको छ। सहकारीका अध्यक्ष सुरेन्द्र वर्माको अध्यक्षता तथा बचत तथा ऋण सहकारी संघ रूपन्देहीका अध्यक्ष प्रकाश भट्टराईको प्रमुख आतिथ्यतामा कार्यशाला भएको हो। बचत तथा ऋण सहकारी केन्द्रीय सहकारी नेफस्कुनको प्रोबेसनमा आबद्ध भएका 10वटा सहकारी आबद्ध रहेको कार्यशालामा नेफस्कुनका कार्यक्रम अधिकृत रामकृष्ण भट्टराई र कार्यक्रम अधिकृत सूर्य प्रसाद तिमल्सेनाले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै बचत तथा ऋण सहकारी संघ रूपन्देहीका अध्यक्ष प्रकाश भट्टराईले सहकारीले लगानी गर्दा कर्जा जोखिमलाई बढी ध्यान दिनुपर्ने बताउनुभयो। कार्यशालामा सहभागीहरूले आआफ्ना संस्थाहरूको आर्थिक सूचाङ्कनको मूल्याङ्कन गर्नुका साथै संस्थाको विकासका लागि सहकारीको मापदण्ड पालनाबारे जानकारी लिएका थिए। यस्तै सहकारीमा सुधार ऐन नियमको पालना, पल्सको मापदण्ड पालना भए नभएको बारेमा पनि कार्यशालामा छलफल गरिएको सामूहिक बचत तथा ऋण सहकारी संस्थाका वरिष्ठ व्यवस्थापक ईश्वरी मरासिनीले जानकारी दिनुभयो। कार्यक्रममा नेफस्कुन फिल्ड कार्यालय बुटवलका प्रमुख राधा कुमारी पोखरेल, प्रोबेसन कार्यदलका संयोजक टेकराज भण्डारी, सदस्यहरू माया घिमिरे, भूमिलाल सापकोटा, ईश्वरी मरासिनी र बुद्धि प्रसाद गेवालीले छलफलमा बोल्नु भएको थियो। कार्यदल सदस्य माया घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। प्रदेश नम्बर 5 मा कारोबारको हिसाबले सबैभन्दा ठूलो रहेको सामूहिक बचत तथा ऋण सहकारी कुल पुँजी 2 अर्ब 35 करोड तथा कुल बचत 1 अर्ब 90 करोड रहेको छ। सहकारीमा कुल 7200 सदस्यहरू रहेका छन्। रूपन्देहीको देवदह नगरपालिका 5 कोलुवामा मकै पकेट क्षेत्र घोषणा गरिएको छ। मकैको उत्पादन वृद्धि गरेर कृषकहरूको आय आर्जन वृद्धि गर्ने गरी कोलुवालाई मकै पकेट क्षेत्रको रूपमा घोषणा गरिएको हो। कोलुवा कृषि सहकारीको आयोजना र देवदह नगरपालिकाको सहयोगमा कोलुवामा रहेको करिब 15 बिघा क्षेत्रफलमा मकै उत्पादन गर्ने गरी पकेट क्षेत्रको रूपमा घोषणा गरिएको हो। देवदह नगरपालिकाका प्रमुख हिरा बहादुर खत्रीले एक कार्यक्रमका बीचमा मकै पकेट क्षेत्रको घोषणा गर्नुभएको हो। सो अवसरमा बोल्दै नगर प्रमुख खत्रीले मकैको उत्पादन वृद्धि गर्न सके पशुपालनलाई समेत टेवा पुर्याउने बताउनुभयो। कोलुवा कृषि सहकारी संस्थाका अध्यक्ष चक्रपाणी नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा देवदह 5 का वडा अध्यक्ष झिल्लु प्रसाद नेउपाने, देवदह नगरपालिका कृषि शाखा प्रमुख आश्विन कुमार शर्मा लगायतले भनाइ राख्नु भएको थियो। मकै पकेट क्षेत्र व्यवस्थापन गर्नका लागि चक्रपाणी नेउपानेको संयोजकत्वमा व्यवस्थापन समिति गठन गरिएको छ, जसको सहसंयोजकमा बालानन्द नेउपाने, सचिवमा प्रमिला सेढाई, सहसचिवमा नवीन नेउपाने रहनु भएको छ। लियो क्लब अफ देवदहको आयोजनामा क्वार्टर म्याराथोन प्रतियोगिता सम्पन्न भएको छ। नेपाल सरकारले सुरु गरेको नेपाल भ्रमण वर्षलाई टेवा पुर्याउने गरी क्वार्टर म्याराथन प्रतियोगिताको आयोजना गरिएको हो। म्याराथनको एक कार्यक्रमका बीच प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माले उद्घाटन गर्नुभयो। पुरुषतर्फको म्याराथन प्रतियोगितामा मोरङका याङदेव राईले 14.5 किलोमिटरको दूरी 50 मिनट 4 सेकेन्डमा पूरा गरेर प्रथम हुनुभएको छ। यस्तै गरी बुटवलका सुभाष कार्कीले निर्धारित दूरी 50 मिनट 6 सेकेन्डमा पूरा गर्दै द्वितीय हुन सफल हुनुभएको छ। प्रतियोगितामा महोत्तरीका नारायण कुमार कुशवाहाले निर्धारित दूरी 50 मिनट 31 सेकेन्डमा पूरा गर्दै तृतीय स्थान हासिल गर्नुभएको छ। प्रतियोगितामा प्रथम हुनेले 15,000 नगद, द्वितीय हुनेले 10,000 रुपैयाँ र तृतीय हुनेले नगद 5,000 रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै गरी महिलातर्फ भएको प्रतियोगितामा जुम्लाका वन्दना बुढाले निर्धारित दूरी 1 घण्टा 3 मिनटमा पूरा गर्दै प्रथम स्थान हासिल हुनुभएको छ भने बर्दियाका कल्पना थारूले निर्धारित दूरी 1 घण्टा 8 मिनटमा पूरा गर्दै द्वितीय स्थान हासिल गर्नुभएको छ। दाङकी एलिसा चौधरीले निर्धारित दूरी 1 घण्टा 10 मिनटमा पूरा गर्दै तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। छैठौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवमा आयोजित शहीद दुर्गा तिवारी ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिता अन्तर्गत भेटरान्सतर्फ बर्दघाट ब्याडमिन्टन क्लबका बहादुर छन्त्याल र कर्णबहादुर विक प्रथम हुन सफल भएको छ। खेलमा 21-14, 21-19 को दुई सेट जित्दै बर्दघाट ब्याडमिन्टन क्लब प्रथम भएको हो। खेलमा चितवन ब्याडमिन्टन क्लबले 21-19 मा एक सेट जित्न सफल भएको थियो। विजेता टिमले 15,000 नगद, उपविजेता टिमले 10,000 नगद प्राप्त गरेको छ। यस्तै गरी खुलातर्फको खेलमा तामनगर ब्याडमिन्टन क्लबका केशव कुँवर र सरल कुमार थापाको टिम विजय भएको छ। फाइनल खेलमा बागलुङ ब्याडमिन्टन क्लबका अशोक पुन र विवेक शर्माको टिमलाई सोझो दुई सेटमा हराउँदै उपाधि कब्जा जमाएको हो। खेलमा 21-7, 21-12 को सेटमा जित्दै प्रथम भएको हो। प्रतियोगिताका विजेता टिमले नगद 25,000, उपविजेता टिमले 15,000 नगद प्राप्त गरेको छ। त्यस्तै गरी महोत्सवमा आयोजना गरिएको पञ्चेबाजा प्रतियोगितामा चरङ्गे पञ्चेबाजा समूह प्रथम भएको छ। भोलही मगरबाजा समूह द्वितीय भएको छ। प्रतियोगिताका विजेताले 10,000, उपविजेताले 5,000 नगद रुपैयाँ प्राप्त गरेका छन्। यिनै समाचारको साथमा हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध कला, संस्कृति र साहित्य महोत्सव जारी। लुम्बिनीको विकासका लागि स्थानीयलाई बुद्ध कलासँग जोड्दै बुद्धिज्मलाई विश्व समुदायमा पुर्याउनु पर्ने सरकारवालाको सुझाव। निरङ्कुशता बन्न खोज्ने शासन छिटो पतन भएर जाने नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडको दावी। लोकतन्त्रको रक्षाका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको भनाई। र रूपन्देहीको तिलोत्तमामा माटो बिनाको तरकारी खेती प्रभावकारी बन्दै। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Lumbini TV HD.